नमस्कार, स्वागत छ आजको कक्षामा कक्षा 4 का सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई। विद्यार्थी भाइ बहिनीहरू, योभन्दा अगाडिको कक्षामा हामी हाम्रो नेपाली व्याकरण अन्तर्गत काल केलाई भनिन्छ र काल कति प्रकारका हुन्छन् भनेर पढेका थियौँ भने आज हामी यसै कालका पक्षहरू पढ्न गइरहेका छौँ। तपाईहरू आजको पढाइका लागि आफ्नो कापी, किताब, कलम लिएर पढ्नको लागि तयारी अवस्थामा बस्नुहोस् र लेख्ने पनि गर्नुहोस् है। विद्यार्थी भाइ बहिनीहरू, आज हामी भूतकालका पक्षहरू पढ्छौँ। कालका प्रकारहरू कतिवटा हुन्छन्, के के हुन्छन् भनेर हामी योभन्दा अगाडि कक्षामा पढिसकेका छौँ। फेरि पनि म एकचोटि भनिदिन्छु, ध्यान दिएर सुन्नुहोस्। काल तीन प्रकारका हुन्छन्, भूतकाल, वर्तमानकाल र भविष्यकाल, तीन प्रकारका हुन्छन्। हामी आज भूतकालका पक्षहरू पढ्न गइरहेका छौँ। तपाईहरू ध्यान दिएर बोर्डमा हेर्नुहोस् र सुन्नुहोस्। म भूतकालका पक्षहरू एक एक गरेर लेखिदिन्छु, हेर्नुहोस् है। कालका पक्षहरू, पक्ष केलाई भनिन्छ ध्यान दिएर सुन्नुहोस् है। कुनै कालमा भएको कामको विविध अवस्था बुझाउने शब्दलाई पक्ष भनिन्छ। कुनै पनि कामको अवस्था कुन समयमा भएको छ, यस्तो शब्दहरू, अवस्था, कामको अवस्था बुझाउने शब्दलाई के भनिन्छ? पक्ष भनिन्छ। अब कालका पक्षहरू, भूतकालका पक्षहरू म लेखिदिन्छु, ध्यान दिएर हेर्नुहोस् है। क सामान्य भूत, ख अपूर्ण भूत, ग पूर्ण भूत, घ अज्ञात भूत, ङ अव्यस्त भूत। पाँच प्रकारका भूतकालका पक्षहरू हुन्छन्, म लेखिदिएकी छु। अब हामी यी एक एक गरेर पढ्नेछौँ, एक एक गरेर व्याख्या गर्नेछौँ, ध्यान दिएर हेर्नुहोस् है। क सामान्य भूत केलाई भनिन्छ? सामान्य भूत कालका पक्षमा कस्ता कस्ता शब्दहरू आउँछन् हेर्नुहोस् है। कुनै काम पहिले वा बितिसकेको समयमा भएको सामान्य अवस्था बुझाउने क्रियापदको शब्द पक्षलाई सामान्य भूतकाल भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, ध्यान दिएर हेर्नुहोस्। सामान्य भूतकाल पक्षका लागि क्रियापदको धातुमा ए, यौ, इस, इ, ए आदि रूपहरू जोडिन्छन्। भूतकालका पक्षको लागि क्रियापदको धातुमा ए, ए, यौ, यौ, इस, इ, ए आदि रूपहरू जोडिन्छन्। कहाँ जोडिन्छन् भन्दा भूतकालका पक्षको क्रियापदमा जोडिन्छन्। ल हेर्नुहोस् है, जस्तै उदाहरणको लागि यहाँ म दुईवटा वाक्य लेखिदिएकी छु, तपाईँहरू ध्यान दिएर हेर्नुहोस्। मैले खाना खाएँ। यो यहाँ क्रियापदको धातु शब्द कुन हो? क्रियापदको पहिलो रूप कुन हो भन्दा खा, खाएको पहिलो रूप खा, खा प्लस ए, खा प्लस ए जोडेर खाए भएको छ। यो के हो त भन्दा सामान्य भूतकाल हो। अर्को हेर्नु, त्यसै गरी रुखमा फल फल्यो, यसमा के भएको छ? फल धातु हो, अनि यसमा के लागेको छ? यो, अनि फल प्लस यो लागेर फल्यो भएको छ। हेर्नुहोस्। ख अपूर्ण भूत, अपूर्ण भूतकाल केलाई भनिन्छ? ल हेर्नुहोस्, कुनै काम पहिले वा बितेको समयमा हुँदै गरेको थियो भन्ने अपूर्ण अवस्था जनाउने क्रियापदको पक्षलाई अपूर्ण भूत भनिन्छ। जस्तै हेर्नुहोस्, अब अपूर्ण भूत पक्ष जनाउनका लागि धातुमा कस्ता कस्ता शब्दहरू आउँछन् हेर्नुहोस् है। अपूर्ण भूत पक्ष जनाउनका लागि धातुमा तै, दै प्लस थिए, थियौ, थियो, थिए, थिए, थिई, हुनुहुन्थ्यो आदि जोडिएर क्रियापदहरू बनेका हुन्छन्। विद्यार्थी भाइ बहिनीहरू, कुनै पनि काम पहिले नै भइसकेको छ, बितेको समयमा भइसकेको छ तर त्यो काम पुरा भएको थिएन भने, तर काम पुरा नभएको तर बितेको समयमा भएको छ भने त्यसलाई के भनिन्छ भने अपूर्ण भूतकाल भनिन्छ। अपूर्ण भूतकाल भन्नका लागि, अपूर्ण भूतकालका पक्ष जनाउनको लागि कस्ता शब्द लाग्दो रहेछ भने धातुमा दै प्लस थिए, थियो, थी, हुनुहुन्थ्यो जस्ता शब्दहरू आउँदछन्। धातुमा दै प्लस थिए जस्ता शब्दहरू रूपहरू जोडिन्छन्। जस्तै उदाहरणको लागि म यहाँ दुईवटा वाक्यहरू लेखिदिएको छु, ध्यान दिएर हेर्नुहोस्। भाइले काम गर्दै थियो। ल हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, यो वाक्यमा क्रियापद के हो त भन्दा गर्दै थियो, उसले काम गर्दै थियो। यसमा क्रियापदको धातु कुन हो? गर। गरमा के लागेको छ भन्दा दै, गर प्लस दै प्लस थियो। यसरी यो गर प्लस दै प्लस थियो लागेर यो शब्द बनेको छ, यो वाक्य पुरा गरेको भएको छ। भाइले काम गर्दै थियो। अपूर्ण भन्ने बित्तिकै दै लाग्छ अनि भूत काल भन्ने बित्तिकै बितिसकेको भन्ने बित्तिकै थियो, थिए, थियो लाग्छ। यो कर्ता अनुसार लाग्दछ। र भाइले काम गर्दै थियो। अब अर्को हेर्नुहोस्, हामी खेल खेल्दै थियौँ। यहाँ खेल खेल्ने काम गर्दै भएको अवस्था देखिएको छ। बितेको समयमा काम भइरहेको तर बितेको समयमा। हेर्नुहोस्, हामी खेल खेल्दै थियौँ। यहाँ क्रियापद कुन हो भन्दा खेल्दै। यसमा यो धातु, यस क्रियापदमा धातु के हो? खेल प्लस दै प्लस थियौँ। यो शब्द लागेर यो वाक्य पुरा भएको छ। हेर्नुहोस्, यो कर्ता अनुसार के गर्नुपर्छ भन्दा थियो, थियौँ, थिए, हुनुहुन्थ्यो, यिनी शब्दहरू अगाडि यो हामी कर्ता अनुसार लगाउनु पर्दछ है। अब ग नम्बरमा हेर्नुहोस्, पूर्ण भूत। पूर्ण भूतकाल केलाई भनिन्छ? कुनै काम पहिले वा बितेको समयमा पुरा भइसकेको अवस्था जनाउने क्रियापदको पक्षलाई पूर्ण भूतकाल भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, पूर्ण भूतकाल कुनै पनि काम बितेको समयमा पुरा भइसकेको छ भने त्यसलाई पूर्ण भूतकाल भनिन्छ। बितेको समयमा काम पुरा नभएको अवस्था जनाउनेलाई अपूर्ण भूतकाल भनिन्छ भने बितेको समयमा काम पुरा भएको अवस्था जनाउने शब्दलाई के भनिन्छ? पूर्ण भूतकाल भनिन्छ। पूर्ण भूतकाल भन्नका लागि अब कस्ता कस्ता शब्दहरू लाग्छन् ध्यान दिएर यहाँ हेर्नुहोस्, म लेखिदिन्छु। पूर्ण भूत पक्ष जनाउनका लागि धातुमा एको, एका, एकी प्लस थिए, थियो, थी, थियौँ आदि जोडिन्छन्। विद्यार्थी भाइ बहिनीहरू, पूर्ण भूतकाल भन्नका लागि एको, एका, भूतकाल धातुमा एको, एका र अनि थिए, थियौँ जस्ता शब्दहरू आउनु पर्दछ। जस्तै मैले खाना खाएको थिएँ, यसमा धातु कुन हो भन्दा खा। खामा धातुमा के लागेको छ त? एको प्लस थिएँ, मैले खाना खाएको थिएँ। धातुमा एको लागेर अनि थिएँ लागेर यो वाक्य पुरा भएको छ। त्यसै गरी अर्को हेर्नुहोस्, उनीहरूले चलचित्र हेरेका थिए। यहाँ धातु कुन हो? हेर प्लस एका प्लस थिए। यसरी यो वाक्य पुरा भएको छ। यहाँ कर्ता अनुसार तपाईहरूले कर्ता अनुसार के गर्नुपर्छ? हामीले क्रियापद बदल्नु पर्दछ। अनि अब घ नम्बरमा हेर्नुहोस्, अज्ञात भूत। कुनै काम बितेको समयमा भइसकेको तर भर्खरै थाहा भएको अवस्था जनाउने क्रियापदको पक्षलाई अज्ञात भूत भनिन्छ। कुनै पनि काम बितेको समयमा भइसकेको छ, थाहा भएको छैन, थिएन, तर त्यो बितेको समयमा काम भएको अवस्था भर्खरै थाहा भएको छ भने त्यसलाई के भनिन्छ? अज्ञात भूत भनिन्छ। अब अज्ञात भूत का लागि कस्ता कस्ता शब्दहरू आउनुपर्छ यहाँ हेर्नुहोस्। अज्ञात भूत भन्नका लागि धातुमा ए छु, ए छौँ, ए छौँ, ए छ, ए छन् जस्ता रूपहरू जोडिन्छन्। विद्यार्थी भाइ बहिनीहरू, अब जस्तै उदाहरणको लागि यहाँ मैले लेखेको छु, हेर्नुहोस्, कोरोना लागेछ। यहाँ क्रियापद कुन हो भन्दा लागेछ। यसको धातु के हो? लाग, लाग प्लस ए छ। कोरोना लागिसकेको थियो रहेछ, तर के भयो? पहिला थाहा नभएर बितेको समयमा लागिसकेको रहेछ, पहिला थाहा नभएर भर्खरै थाहा भयो। बितेको समयमा काम भइसकेको, तर थाहा के भयो त? भर्खरै भयो, जानकारी भर्खर मात्रै भयो भने यसलाई के भनिन्छ? अज्ञात भूतकाल भनिन्छ। यो हामी कर्ता अनुसार के गरिन्छ? क्रियापद लेखिन्छ। त्यसै गरी अर्को उदाहरण हेर्नु, उनीहरू घर गएछन्। उनीहरू घर जाने काम भइसकेको रहेछ, तर यो गएको काम, उनीहरू घर गएको काम भर्खर मात्रै थाहा भयो भनेपछि यो के हो त? अज्ञात भूत हो। यसमा गएछन्, यसको धातु के हो? जा, जा प्लस ए छन्। जामा धातुमा के लागेको छ? ए छन् लागेको छ। उनीहरू यहाँ बहुवचन छ, यहाँ पनि हामी लागेछन् बहुवचन लगाइन्छ। कर्ता अनुसार धातु क्रियापद बदल्नु पर्दछ, लगाउनु पर्दछ। त्यस्तै गरी ङमा हेर्नुहोस्, अभ्यस्त भूत। कुनै काम पहिला पहिला हुन्थ्यो तर अहिले हुँदैन भन्ने अवस्था जनाउने क्रियापदको पक्षलाई अभ्यस्त भूत भनिन्छ। कुनै पनि काम पहिला पहिला हुन्थ्यो तर अहिले हुँदैन भन्ने अवस्था जनाउनका लागि जनाउने शब्दलाई के भनिन्छ? अभ्यस्त भूत भनिन्छ। अभ्यस्त भूत भन्नका लागि अब कस्ता कस्ता शब्दहरू आउनुपर्छ हेर्नुहोस्। अभ्यस्त भूत जनाउनका लागि धातुमा थे, थ्यौँ, थ्यौ, थिस, थे, थी आदि जोडिएर क्रियापद बनेका हुन्छन्। जस्तै उदाहरणको लागि हेर्नुहोस्, यहाँ म दुईवटा वाक्य लेखिदिएको छु। म कथा पढ्थेँ। यो क्रियापदको धातु कुन हो? पढ। पढमा के लागेको छ? थे लागेको छ। पढ प्लस थे, यो के हो त? अभ्यस्त भूतकाल हो। त्यसै गरी अर्को हेर्नु, तिमी खेल्थ्यौ। यसमा क्रियापद कुन हो? खेल्थ्यौ। क्रियापदको पहिलो रूप धातु कुन हो भन्दा खेल। खेलमा के लागेको छ? थ्यौ। खेल प्लस थ्यौ। यो के हो त? अभ्यस्त भूतकाल हो। विद्यार्थी भाइ बहिनीहरू, कुनै पनि काम पहिला भएको रहेछ तर अहिले हुँदैन भने यसलाई के भनिन्छ? अभ्यस्त भूतकाल भनिन्छ। हामी आज भूतकालका पाँचवटा पक्षहरू पढ्यौँ। तपाईँहरू यो पढ्ने लेख्ने गर्नुहोला। तपाईँहरूको लागि आजको गृहकार्य भूतकालका पक्षहरू कतिवटा हुन्छन् र ती के के हुन् यी सबैको एक एक गरेर व्याख्या गर्नुहोला। तपाईँहरूको लागि आजको यो गृहकार्य हो। राम्रा अक्षरमा आफ्नो कापीमा लेख्ने र पढ्ने गर्नुहोला। आजलाई हामी यति पढ्यौँ। भोलिको कक्षामा हामी वर्तमानकालका पक्ष र भविष्यकालका पक्षहरू पढ्नेछौँ। आजलाई यति। तपाईँहरूको दिन शुभ रहोस्। धन्यवाद।